सिङ्गल जाने होइन, म चाहिँ डबल जाने हो। को लिएर जान्छु भन्दा ट्याक्क लगाएर आज चाहिँ म चाहिँ मेरो मामा लिएर जाँदैछु मेरो गाउँठाउँमा होइन, हल्का कामसाम छ आफ्नै होइन। अनि यो चाहिँ घुम्तीको हो, ट्याक्क यहाँ बाटो बिग्रिएको थियो, बनाएको छ क्या अहिले। यहाँ चाहिँ जाडो रहेछ है, तपाईँलाई जाडो भयो कि भएन?
जाडो।
गुस्सु लगाएर जाडो भयो। प्लाला त सो गाइस, अहिले चाहिँ सौनिनार भन्दा यता पानी सानी खाएर नि हामी त आइपुगिसक्यो होइन। अनि लास्ट गर्मी रहेछ यहाँ चाहिँ, बा यस्तो बुढी मान्छेहरू हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। आमा अलि उता उता हिँड्नु है। हेलो सर, नमस्ते, गुड मर्निङ गाइस। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। निटो न्यु ब्लग फर्स्ट अफ अल आज चाहिँ बिहान बिहान उठेर म चाहिँ कहाँ जानु भन्दाखेरि होइन, जस्ट मेरो पछि पछि आउनु होला, बिहान बिहान म चाहिँ कहाँ जान्छु के गर्छु भने आज तपाईँहरूले यो भिडियो थाहा पाउनु नै भइहाल्छ। सो गाइस त्यही हो। अनि तपाईँहरूको दिनहरू कसरी बितिरहेको छ अनि मेरो दिन चाहिँ आज चाहिँ कसरी बित्छ भनेर सो यो भिडियो हेरेर तपाईँहरू थाहा पाउनु नै भइहाल्छ। अनि के नयाँ लाग्छ भने प्लिज कमेन्ट पनि गर्नु होला। त्यति भन्दा आजको यो भिडियो अब सुरु है त गाइस। सो गाइस म चाहिँ ठ्याक्क रेडी सेडी भएर पनि आइसकेँ, घरबाट निस्किसकेँ म होइन। अनि यहाँ चाहिँ यत्रो एउटा खाल्टो परेको क्या, हेर्नु न, यहाँबाट कुन चाहिँ छिर्यो भने त ल मा टाउको गयो भने जस्तो भइहाल्छ नि। नयाँ नयाँ ठाउँहरूको भ्यू देखाउने छु, हेरेर तपाईँहरूले पहिला देखेको हो होइन, त्यो पनि आज पनि फेरि देखाउन त के छ र, आफ्नै त हो नि होइन र। सो गाइज अब चाहिँ गाउँतिर जाने तयारी है, मेरो चाहिँ तयारी हुँदैछ। अब एकछिनपछि चाहिँ म यहाँबाट निस्किन्छु सायद। अब चाहिँ बिचमा चोक आइपुग्न लाग्यो गाइज है, हस्पिटल चोक आइपुग्यो। अब चाहिँ म ट्याक्क लगाएर रेडी सेडी नै हुँदैछु अलिअलि। अनि सिङ्गल जाने होइन, म चाहिँ डबल जाने हो। को लिएर जान्छु भन्दा ट्याक्क लगाएर आज चाहिँ म चाहिँ मेरो मामा लिएर जाँदैछु मेरो गाउँठाउँमा होइन, हल्का कामसाम छ आफ्नै होइन। अनि त्यो भएर चाहिँ अब केही कुराहरू त प्राइभेट हुनुपर्छ नि त, सबै कुरा भनेर त हुँदैन। मामाहरू बसिरहनु भएको, ठुलो मामा त्यहाँ, सानो मामा बाइकमा।
कतिको प्लाउलो
गेम खासै लाभा गरेको छैन होला।
पानी त परेको।
सो गाइस अहिले चाहिँ कहाँ आइपुगेको भन्दाखेरि ठ्याक्क लगाएर पुछार बजार आइपुगिसक्यो है। अनि मेरो पछाडि चाहिँ मामा छ आज ट्याक्क। आज यो भिडियो तपाईँहरूले देख्नु नै भइहाल्छ कहाँ हुन्छ के हुन्छ भनेर। सो त्यही हो, डाइरेक्ट अब कहीँ गएर हामी तपाईँहरूसँग जोडिनुपर्छ है त। सो गाइस म चाहिँ सल्लाहघारी आइपुगिसक्यो अहिले ट्याक्क लगाएर होइन। अनि सल्लाहघारी चाहिँ सु छ ल, सु यहाँ चाहिँ जाडो रहेछ है, तपाईँलाई जाडो भयो कि भएन?
जाडो।
गुस्सु लगाएर जाडो भयो।
टपमा पर्छ नि सब। धादिङदेखिको टपमा माथि हाइटमा पऱ्यो नि यो।
ए हो धादिङ
पहिरो लागेन।
हो।
यता माथि चुम्रे डाँडा नि त्यस्तै त हो नि।
ए
यस्तै जाडो यस्तै हुन्छ त्यहाँ पनि।
त्यहाँ है। तपाईँ गाउँ न कति भयो?
म गाउँ नगएको त भयो क्या हो, 2-3 वर्षै भयो।
2-3 वर्षै भयो है।
जाने भ्याउँदैन है, काम गर्नु पऱ्यो, कहिले यस्तै हो कहिले कहाँ हिँड्नै पऱ्यो, काम नगर्नु हुँदैन, नत्र दिनको दिन खेल्नै नआउँदैन।
हो
यस्तो हाम्रो उतापट्टिको रोड हुनुपर्ने क्या यस्तो पिच त है।
बाबा उताको भने हो।
उता हाम्रो त्यो चुम्रे डाँडापट्टिको क्या
त्यहाँको भयो, त्यहाँको मान्छे कति खुसी हुन्थ्यो होला है गाउँ जानलाई। आमामा हो।
गजब हुन्छ नि यहाँ माथि माथि मान्छे धेरै छ। यता यो साइडमा मान्छे कहाँ छ त धेरै? जार्खा रोडमा त मान्छे धेरै हुन्छ नि माथि। आमा रुबी भ्यालीमा सबैभन्दा धेरै मान्छे भएको।
तर खै गर्दैन, सब राजनीति हो है,
राजनीति त हो नि सबै।
सब राजनीति।
छेत्री बाहुन धेरै भएको ठाउँ हो नि त यो। यतातिर भनेको त तपाईँको छेत्री बाहुन बढी छ, यतातिर छेत्री बाहुन अलिक कम छ। अनि हुने खाने ठुल्ठालो छेत्री बाहुनकोतिर गइसक्यो। तपाईँको झन् सबै अब काठमाडौँ सहरतिर बस्नु गइसक्यो। त्यहाँ पहल गर्ने कोही छैन, सानोतिनोलाई पत्याउँदैन नि त छेत्री बाहुनले पनि। अलिकति जान्ने मान्ने नेता धन शक्ति भएकोहरू त गइसक्यो नि त काठमाडौँ। यतातिरको यहीँ छ अझै, त्यही भएर यतातिर हालिदिया हो कि। नत्र यता त के, यता के मान्छे छ
जहाँ जहाँ मान्छे धेरै छ त्यहाँ नगर्ने, जहाँ कम छ त्यहाँ चाहिँ रोड पिच हुने, पुल बन्ने, अनेक हुने क्या है।
अब त्यहाँ दिपटोलनिर तपाईँले देखिदेखेन त्यो पुल कहाँनिर कहाँ के गरेको, खोइ अहिलेसम्म केही गरे छैन।
हो
अब खेतमा मान्छेलाई त्यहाँ ल्याएर आल्झाएर राखेको।
यहीँ चिया खाने हो। हामी चाहिँ अहिले जस्ट सलेन्टार आइपुगिसकेको चाहिँ यहाँ भएको ठाउँहरू यस्तो छ। यहाँनिर चाहिँ गाडी साडीहरू आउने यही एरियातिर प्रायः जस्तो है। ट्याक्क लगाएर अब चाहिँ हामीले खाजा साजा खानुपर्ने हुन्छ। अनि पिच चाहिँ यहीँसम्म भएको रहेछ। ल चिया अब पाक्दै होला त्यहाँ। अहिले चाहिँ सलेन्डारको पुल आएपछि भर्खरै खाजासाजा खाएर निस्केको हामी चाहिँ होइन। खोला खासै बढेको छैन अहिले चाहिँ, सफा आएको रहेछ, लेकतिर पानी परेको छैन। त्यसपछि पिच चाहिँ अन्तिम हुन्छ अब यहाँबाट। यहीँसम्म हो पिच मामा?
यति हो।
हजुर यति हो, यहाँ सकिन्छ अब। योहरू खै त्यो चाहिँ अब बिस्तारै बिस्तारै यो नि हुन्छ होला क्या मामा है। यहाँसम्म त आइपुग्यो पिच होइन, अब बिस्तारै बिस्तारै अब योहरू नि पिच हुन्छ क्या अब त।
हुन्छ होला।
किनकि अब पालिका जाने बाटो हो नि त यो त, गङ्गा जमुना गाउँपालिका जाने बाटो यही हो। बिस्तारै बिस्तारै
पुरा सुन्दरी गाउँपालिका कहाँनिर हो?
गाउँको बाटो यस्तो छ गाइस, गाउँतिरको बाटोहरू के गर्नु गाह्रो छ, हिँड्नु पऱ्यो। यहाँ बाटो बिग्रिएको थियो, बनाएको छ क्या अहिले। समान समान कत्रो कत्रो सोलिङ गरेर त आमा यहाँ त यार, सानो गर्नुपर्ने ठुल्ठुलो गरेछ क्या सोलिङ त। यहाँ चाहिँ ग्राभेल पनि हालेको रहेछ अहिले, पहिला यो थिएन नि त ग्राभेल, अहिले हालेको रहेछ क्या योहरू।
हिलो थियो
धेरै नै भएन रहेछ। सो गाइस पाली जाने बाटो चाहिँ यस्तो छ अब यहाँ हिलो हिलो,
बाटो
हिलो हिलो
यसलाई यहाँ लडाइदिनुपर्छ जाने। जङ्गलले कति साथ दियो। हिलो भयो।
छैन खासै। पालिका आइपुग्यो गाइस अब चाहिँ ट्याक्क लगाएर बन्द हो क्या, शीतलमा राखिदिन्छु। सर हुनुहुन्न? आउनु त आउनुहुन्छ कहाँ घरमै? त्यो बोलाउनु पर्ने थियो, फोन गरेर भन्नु नभए कसरी बनाउने हो भनेर सोध्नु नभए त तपाईँले बनाइदिनु नि हुन्छ भयो भने त। हाम्रो पालिका चाहिँ यस्तो छ है, यस्तो पुरानो ब्याट्री। पालिका चाहिँ जो बन्दै छ हाम्रो है, गङ्गा जमुना गाउँपालिका के अरे वडा कार्यालय 3। यो चाहिँ गुम्तीको हो वडा कार्यालय ट्याक्क यस्तो छ होइन। त्योभन्दा त खुट्टा धुनुपर्ने यार, फोहोरै फोहोर भएको थियो। एकछिन अब रेस्ट है त। हाम्रो यहाँ गङ्गा जमुनाबाट के अरे गुम्तीबाट देखिने भ्यू चाहिँ यस्तो छ आजकलको होइन। हेर्नु त बादल चाहिँ टक्क माथि माथि होइन, यति जुम हुँदो रहेछ ल, यस्तो छ है। चाहिँ बन्दै रहेछ, अस्ति भर्खरै बनाएको थियो, ढलान सलान पनि गरी भ्याइसकेको छ। आमा दुईवटा अझ एउटा हो र अस्ति नै आउने बेला यहाँसम्म गरिरहेको थियो, आज फेरि यहाँ भ्याएछ। बबाल बनाएको थियो। अनि पहाडै पहाड छ होइन यहाँ चाहिँ, यस्तोहरू रहेछ। सो गाइस त्यो अहिले एकछिनपछि भेट्नेछ हामी है त। अब एकछिन कामसाम गर्छु अनि एकछिन रेस्ट पनि गर्छु। खुट्टाहरू यस्तो छ, खुट्टाको हालतहरू टक्क धुन्छ होइन।
पानी हाँचेको आएन। पानी त गाउँमा त भइहाल्छ हो नि, कहाँ धादिङहरू होइन क्या। भर्खरै गाई वडामा कामसाम भ्याएर नि आइसक्यो हामी चाहिँ। हजुर भर्खरै कामहरू भ्याएर आयो भनेर भनेको। अब चाहिँ खानासाना खान जान्छ हामी चाहिँ ट्याक्क लगाएर। त्यति चाहिँ ठक्क भिडियो हेरेर साथ सपोर्ट पायो देखाउनु होला। यहाँनिर हो,
यही हो।
यहाँ भन्नु हो खाना? ए हजुर हस् जानु होला त। अलि माथि लाने के यसो यसो गर्नु नि ल, नि ल भयो। जब चाहिँ खानासाना खाने टाइम यहीँ हो। हामी यहाँबाट देखिने भ्यू भनेको यही हो। तपाईँहरू पनि आएर यसो खानु होला यहाँ त। अस्ति झर्ने बाटो यही हो, किन्दाङभित्री पुग्ने यो बाटो हो। अनि अब कति कति घुम्यो घुम्यो सातो बाटो चाहिँ त्यो पारेको भित्र सातो बाटो घुम्दी छलाङ त्यो र उता। हामी चाहिँ अब खानासाना खाँदैछु ट्याक्क लगाएर। हाम्रो मामा यहाँ हुन्छ खानु खानु, मामा यहाँ छु अनि म चाहिँ यहाँ छु। खासै धेरै छैन चिल्लो त ठिक्क छ। भर्खरै खानासाना खाएर चाहिँ हामी चाहिँ निस्केको यहाँबाट होइन, सामान सामान खानासाना खाएर निस्केँ। अब चाहिँ डाइरेक्ट वडामा पालिकामा काम हुन्छ अब हाम्रो होइन। पालिका ठक्क जाउँ अनि पालिकापछि चाहिँ हामी धादिङ फर्किन्छ गाइस। सो त्यही हो है त। अहिले चाहिँ गुम्दीमा छु। अहिले चाहिँ भर्खरै खाना खाएर निस्केको। अब यहाँबाट पानी पर्ला जस्तो भइरहेको अरूभन्दा त। पानी पऱ्यो भने झ्याउ हुन्छ नि त। रेनकोट छन् त छ कि त्यो नि रेनकोट भयो भयो भन्दा पनि झ्याउ त भइहाल्छ हेर्नु होइन। सो गाइस अब चाहिँ पालिका आइपुग्नु लागिसक्यो है। हाम्रो पालिका यही हो, गङ्गा जमुना गाउँपालिका यही हो। हस् हस् ल ल। सो गाइस भर्खर हाम्रो चाहिँ कामसाम भ्याएर नै हामी निस्किसक्यो होइन। अब डाइरेक्ट धादिङसम्मको यात्रा हुन्छ हाम्रो। समात्नु बेसरी है, भन्दालाई समात्नु बेसरी। अब त उफार छ यहाँतिर त। बाटो यस्तो छ के गर्नु, ए खत्तम छ बाटो, बाटोको हालत यस्तो रङै छु ल। हामी चाहिँ अहिले यहाँ आइपुगिसक्यो। अस्ति नै यहीँ लड्न लागेँ त म होइन। अनि अहिले चाहिँ यहाँ चिल्लाक्स बाह्रमा हामी दुईजना छ नि त हौ, त्यही भएर धेरै कुदाउनु मिले होइन। अघि यस्तो थिएन, अहिले यस्तो भएछ डोजरले। अनि चाहिँ त्यही हो, नयाँ छ भने सब्सक्राइब अनि फलो गर्नु चाहिँ नबिर्सिनु होला जिम्सी भ्लग है त। फेसबुक टिकटक त्यसमा चाहिँ फलो गर्नु चाहिँ नबिर्सिनु होला गाइज। बाटोहरू चाहिँ बाल छैन, यस्ता फेरि धेरै कुदाउनु पनि हुन्न नि त, फेरि ब्रेक लागेन भने झ्याउ हुन्छ, गिर्खै गिर्खा खाऊ। अहिले चाहिँ आइपुग्यो सलेन्टारको बाटो यस्तो खङलङ खङलङ, पछाडिको ब्रेक लागेको छैन भन्यो भने मामाको साथ जान्छ होला, भान्साले कसरी चलायो भनेर गाह्रो छ नि। आज चाहिँ भ्लगमा चाहिँ बिस्तारै बोल्नु परिरहेको छ किनकि मामा छ नि त पछाडि। सक्नुहुन्छ आउनु न, लिएर आउँछु पानी। अगाडि हिँड्नु तपाईँ प्लालाई त आउनु है ल। यहाँ चाहिँ एकदम मिठो खाने पानी पाउँछ क्या, मान्छे रहेछ ल। भर्खरै पानी सानी चाहिँ खाएँ मैले, मामाले नै खानुभयो। अब चाहिँ हामी बाटोतिर जाँदैछु, त्यही हो। अहिले चाहिँ भेटिन्छ बाटोतिर है त गाइज। सो गाइस अहिले चाहिँ छौलिनार हुँदा यता पानी सानी खाएर नि हामी त आइपुगिसक्यो होइन। अनि लास्ट गर्मी रहेछ यहाँ चाहिँ, बा हो धादिङ बरु गर्मी छैन त यहाँ लास्ट गर्मी के। गाउँमा त चिसो मौसम के, क्या राम्रो फ्रेस मौसम छ गाउँतिर चाहिँ। यहाँतिर चाहिँ यस्तो गर्मी कि बा हो, ठन्डाफुर घाममा म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु कि। को मान्छेहरू ल खाइरह है, रोडमा बसेर खाइरह। सो गाइस त्यही हो, डाइरेक्ट अब धादिङतिर अब काहीँ गएर आयो फेरि जोडिनेछु, के कसो लाग्छ माया साथ सपोर्ट देखाउनु होला यसरी नै है त। सो गाइस अब चाहिँ धादिङ आइपुग्नु लागिसक्यो, हामीले एकछिनपछि धादिङ आइपुग्छ अब होइन। अनि तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ, चुप्प भइसक्यो, निन्द्रा लाग्छ भयो, त्यही भएर फ्रेस हुनु पऱ्यो नि त, फ्रेस अब बोलेर भए पनि। बल्ल गर के हो 600को 600 रु जस धेरै नखाएन यो बाइकले। अघि 500 कतिको 80 कतिको खाएर बिहान,
अघि 580, अहिले 6 5 1180, 1180।
अहिले 600।
यत्रो बाटो आउने जाने गरिसकेको है।
हो। सो गाइस म चाहिँ भर्खर यहाँबाट निस्किन्छ होइन। तर आज धादिङ पनि लास्टै गर्मी छ, धादिङमा पनि आज गर्मी धेरै छैन, नर्मल छ कि ठिक्कको एभरेजमा होइन। गर्मी होइन गर्मी नै होइन, जाडो भन्ने जाडो नै होइन। र अघि त मामा गएर त अब कसरी बोल्ने के बोल्ने होइन, नो आइडिया के, त्यसैले चाहिँ खासै केही पनि बोलेन होइन। यस्तो बुढी मान्छेहरू हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। आमा अलि उता उता हिँड्नु है, उता उता हिँड्नु, अलि अहिले उडाइदिन्छ तपाईँलाई कसैले। सो गाइस भिडियो अब अन्तिम अन्तिममा पनि आइपुगिसक्यो होइन। मेरो गाउँमा तपाईँहरूलाई के कसो लाग्छ सो प्लिज कमेन्ट गर्नु होला, अनि नयाँ छ भने सब्सक्राइब अनि गर्नु होला ट्याक्क लाएर है त, मसँग जोडिरहनु होला। एकदम हात एकदम रातो भयो क्या हातहरू होइन। सो गाइस म चाहिँ गुम्बाको उकालोतिर छु अहिले चाहिँ होइन। अब लुगा सुगा फेर्नुपर्ने हुन्छ होइन, मामा मामा बसेर त आज त सबै मोबाइल हेरेर के त्यो पनि फेरि के गर्ने। मेरो चाहिँ मेरो सिरामा त आइपुगिसक्यो अहिले चाहिँ है, ट्याक्क लाएर। एकदम थकित भयो, अब एकछिन रेस्ट गर्छु। मेरो मोबाइलको त भिडियो हाल्नुपर्ने थियो आज यार, मेरो वाच टाइम कट्यो होला आज है। सो त्यही हो गाइस, अब यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्दै। अब यहाँनिर चाहिँ मैले ल्याएन, हिले हिले छ होइन, त्यसरी पनि धुनु त पर्ने थियो बाइक, त्यो पनि ल्याएन। त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले इन्ड गर्दै भोलि भ्लगमा हामी फेरि भेट्नेछौँ है त। Bye guys.